नमस्ते। आज 27 नोभेम्बरबाट 29 नोभेम्बरसम्ममा पोर्तुगलको राजधानी लिस्बोन सहरमा अवस्थित एट the rate cinema हलमा नेपाली चलचित्र कबड्डी कबड्डी भव्यताका साथ प्रदर्शन भइरहेको छ। आउनुहोस्, लिस्बोनवासीहरूको प्रतिक्रिया हामी बुझ्ने प्रयास गर्नेछौँ।
नाचन मैया नाचन, बारुली कम्मर भाँचन, वन पनि घुमेर नाचन मैया। नाचन कान्छी नाचन, बारुली कम्मर भाँचन, वन पनि।
आजको हाम्रो यस हलमा कबड्डी कबड्डी भव्यताका साथ प्रस्तुति भइरहेको छ। दर्शक महानुभाव, अब हामी केही क्षणमा नै यहाँहरूलाई हाम्रो दर्शकहरूको प्रतिक्रिया लिने कोसिसमा छौँ। हामी उहाँहरूको प्रतीक्षामा बसिरहेका छौँ। उहाँहरू अब केही मिनटमा नै निस्किँदै हुनुहुन्छ।
ओइ कान्छी टल्किदो जोबन ढल्केला केलाई हो साँच्नी।
गाउँघरलाई समेटेर बनाएको यो चाहिँ होइन, एकदम नेचुरल टाइपको।
म यता लिन चाहन्छु। नमस्ते, यहाँलाई यो फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो। पार्ट 1 पनि हेरेको थिएँ, पार्ट 2 पनि हेर्न पाइयो होइन। आशा गर्छु पार्ट 3 पनि हेर्न पाइन्छ कि जस्तो लाग्यो। रमाइलो लाग्यो, एकदम इन्टरटेनिङ छ फिल्म होइन, धेरै राम्रो।
Thank you. नमस्ते, म यहाँलाई सानो कुरा सोध्न चाहन्छु, फिल्म ओभरअल कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
नमस्ते, कस्तो लाग्यो यहाँलाई?
धेरै राम्रो लाग्यो, एकदम राम्रो, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
Thank you, thank you.
र तपाईँलाई धन्यवाद यो युनिटलाई जसले चाहिँ कबड्डी कबड्डीलाई यहाँ पोर्तुगलमा ल्याएर हामीमा चाहिँ देखाउनु भयो, त्यसलाई धेरै धन्यवाद। र हामीले फेरि यस्तै फिल्महरू हामीले फेरि पनि हेर्न पाऊँ। धेरै धेरै धन्यवाद सोल्टीलाई।
Thank you. आशा छ अर्को यहाँको आशा पुरा हुनेछ। त्यस्तै गरी म उहाँलाई सोध्न चाहन्छु, यता लिन चाहन्छु। नमस्ते, तपाईँलाई के लाग्छु म, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो। कस्तो भन्नु, अब सबै कुरा राम्रै छ अनि फनी पनि थियो होइन, अनि जे होस् राम्रो लाग्यो मलाई सबै कुरा, फर्स्टदेखि लास्टसम्म त्यस्तो बोरिङ छैन।
Thank you.
भन्दा नेपालमा थुप्रै फिल्महरू प्रोडक्सन हुन्छन् होइन, अनि कलाकारहरू निर्माताहरू त्यतिकै फलप खाने, लगानी पनि नउठ्ने यस्तो हुन्छ। तर यसमा चाहिँ एकदमै धेरै योजना बनाएर अनि धेरै राम्रो लगानी पनि रहेछ होइन, कलाकारहरू पनि पाका, अनि त्यसैले यसले स्वाभाविक रूपमा आर्थिक रूपमा पनि राम्रो आम्दानी गर्न सक्छ, फिल्मको क्वालिटी पनि राम्रो रहेछ।
Thank you, धन्यवाद छ यहाँलाई। उहाँसँग पनि म केही कुरा गर्न चाहन्छु। यहाँलाई कबड्डी कबड्डी फिल्म कस्तो लाग्यो?
मेरो त ओभरअल सबै राम्रो लाग्यो मलाई त।
कसको रोल चाहिँ विशेष तपाईँलाई आकर्षक लाग्यो?
आकर्षक त दयाहाङ राई हिरोकै रोल राम्रो छ, राम्रो लाग्यो। अब जस नर्मली राम्रो लाग्यो सबै, ओभरअल मलाई राम्रो लाग्यो एकदम।
Thank you. यहाँलाई फिल्म कस्तो लाग्यो?
धेरै सोचेको भन्दा पहिला कबड्डी हेरेको त्योभन्दा पनि अझै राम्रो लाग्यो। कथावस्तु सबै सिनहरू, विशेष गरी सिनहरू, डायलगहरू सबै राम्रो।
विशेष कसको भूमिका चाहिँ यहाँलाई उत्कृष्ट लाग्यो?
सबैको राम्रो छ, सबैको राम्रो लाग्यो मलाई।
नेपाली फिल्म र हिन्दी फिल्ममा तपाईँलाई कतिको भिन्नता लाग्यो? यो फिल्म हेर्दाखेरि त्यस्तो कस्तो फिलिङ्स भयो? जस्तै हिन्दीमा मात्रै बढी हाम्रो भनौँ न अब दर्शक महानुभावहरू रुचि राख्नुहुन्थ्यो, त नेपाली फिल्म यो मुभी हेर्दा चाहिँ यहाँलाई कस्तो खालको अनुभूति भयो?
हिन्दी फिल्म हेर्दाखेरि होइन, जति हेरिन्छ नि, जस्तै 5 मिनट हेऱ्यो, 10 मिनट हेऱ्यो, 2 घन्टा हेऱ्यो होइन, जस्ट हेऱ्यो, हेरेपछि त्यो सबै भिजनहरू के हुन्छ, हेरेको बेला मात्रै आनन्द छ कि त्यसपछि छैन। जब मुभी सक्यो गयो। तर नेपाली मुभीहरू जुन अहिले बनेको यो कबड्डी जस्तो छ नि, त्यो मुभीहरू चाहिँ हामीले भरे गएर पनि कि सुतेको बेला पनि त्यो जुन घटनाहरू हुन्छ नि, त्यो सम्झेर चाहिँ अब हाँस्ने, खुसी हुने, किनभने त्यो भनेको हामी नेपाली संस्कृति, नेपाली समुदायको एकदम रियालिटी भएर चाहिँ एकदमै आनन्द लाग्छ कि पछि गएर पनि सम्झेर एकदम खुसी।
धन्यवाद, धन्यवाद। यहाँलाई यो कबड्डी कबड्डी फिल्म कस्तो लाग्यो?
मलाई चाहिँ आजसम्म पोर्चुगलमा जुन देखाएको मध्येमा सबभन्दा राम्रो लाग्यो। सबभन्दा पहिला त अर्गनाइजिङ कमिटीलाई धन्यवाद। यस्तै आगामी दिनहरूमा पनि यहाँहरूले यस्तो अझ एउटा रमाइलो खालको प्रस्तुति गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, धन्यवाद सर। नमस्ते, यहाँलाई हाम्रो यो कबड्डी कबड्डी कस्तो लाग्यो?
या नर्मली भन्नुपर्दा धेरै राम्रो छ फिल्म होइन। आफ्नो एउटा गाउँठाउँको परिवेशलाई समेटेर बनाइएको, त्यहीमा नि हाम्रो एउटा देशभित्रको नि भित्री देश भनेर चिनिने हाम्रो मुस्ताङ जिल्ला, त्यहाँको परिवेश, त्यहाँको वास्तविकतालाई सबैलाई समेटेर बनाइएको यो मुभी हामी विदेशमा रहेर हेर्न पाउँदा पनि एकदमै आफूलाई त्यहीँ भएको आभास फिल भइरहेछ आफूलाई।
जस्तै कबड्डी कबड्डी 2 चाहिँ अब भनौँ न हामीले एउटा मनबाट चाहेको एउटा अब कस्तो होला भन्ने एउटा खुल्दुली हुन्छ नि, त्यो खालको यहाँले पाउनुभयो कि पाउनु भएन?
एकदम एक्ज्याक्टली बाहिर जे पाइएको थियो नि, सुनेको थिएँ नि, सामान्य ट्रेलर हेर्दा पनि थाहा हुन्छ नि धेरै धेरै कथावस्तुहरू, जे सोचेको थियो त्यही नै एकदम।
विशेष कसको रोल चाहिँ यहाँलाई अझ उत्कृष्ट लाग्यो?
यो तिनवटै जुन कलाकारहरू छ नि, तिनवटा केटाहरूको ग्रुप अनि प्लस त्यो पहिला विगतमा भएको पास्ट देखाउनु भएको थियो नि दुईजना ठिटाहरूको प्लस हिरोइन, उसको पनि एक सबैको क्यारेक्टर एकदम राम्रो छ। कसो भन्नुभयो?
हाइट भन्नेको रोल कस्तो लाग्यो?
ए उहाँलाई हामीले हनुमानी भनेर पनि चिनिन्छ होइन। जस धेरै राम्रो छ उहाँको, अनि उहाँ बिक भएर खेल्नुभएको प्लस काजी अनि हाम्रो सहरबाट गएको लन्ठु होइन, सबैको भूमिका एकदम राम्रो छ।
ओभरअल सबैको राम्रो लाग्यो।
उहाँहरू सबै कलाकारको लागि बेस्ट अफ लक भन्न चाहन्छु म।
त्यो सँगै अब भनौँ न अब कबड्डी कबड्डी एउटा परिवारलाई यहाँले अब नेक्स्ट फिल्म गर्दाखेरि कस्तो अपेक्षा गर्नुभएको छ, अब कस्तो खालको आओस् जस्तो यहाँलाई मनमा लागिरहेको?
या मलाई लागेको चाहिँ हो, उहाँले नयाँ नयाँ क्रिएसनहरू, नयाँ नयाँ अहिले हामी विदेश रहेर नि हेर्न पाउँदा आफ्नै गाउँठाउँको झल्को मेटिने खालको होइन, आफूलाई उहीँ भएको आभास फिल हुने खालको त्यस्तो उहरू क्रिएसनहरू उहाँले गरिराख्नु भएको छ। अझै देश सम्बन्धी एकदम रिलेटेड आफ्नो मार्मिक कथावस्तुलाई समेटेर सबैको मन छुने खालको कथावस्तुलाई अगाडि सार्नुभयो भने चाहिँ सबै दर्शकको मन जित्न चाहिँ उहाँले पक्कै पनि सक्नुहुनेछ। उहाँहरू यो विषयमा धेरै स्टडी गरिराख्नु भएको छ, त्यो बारेमा मैले भन्नुपर्ने त खासै केही छैन र पनि उहाँहरूले जे गर्दै हुनुहुन्छ सबैको मन जित्ने फिल्म बनाउनु हुनेछ भन्ने मलाई आशा लाग्छ।
Thank you, धेरै धेरै धन्यवाद छ यहाँलाई।
एकदमै धेरै राम्रो लाग्यो, पैसा तिरेर पनि त्यो पैसा तिरेको जस्तो मजा आयो।
नमस्ते, कबड्डी कबड्डी 2 भनौँ न अब यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो। मलाई त स्पेसली झन् सौगत मल्ल र दायाङ राई त मेरो।
तिम्रो लागि म एउटा गीत गाउँछु, सुन्नेहरूसँग मित लाउँछु। नसुन्ने मेरो गीत को छ र, नचिन्ने मलाई को छ र, किनकि मेरो गीत पनि हिट, म मान्छे नि हिट। दामी छैन त ब्रो मेरो गीत। नाच न मैया नाच न, बारुली कम्मर भाँच न, वन पनि घुमेर नाच न मैया।